त्रिवीको उपकुलपति नियुक्ति प्रक्रियामै रहेको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। सरकार र गठबन्धन पूर्ण रूपमा असफल भएको एमाले अध्यक्ष ओलीको आरोप। कङ्ग्रेस महासमिति बैठकमा नेताहरूको प्रतिवेदन पेश, बुधबारदेखि छलफल हुँदै। भिभिआइपीको नाममा सडक बन्द गराउन नपाउने सर्वोच्चको परमादेश। र आइसिसी लिग 2 को खेलमा नेपालले नामिबियासँग खेल्दै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 9 गते बुधबार, माघ शुक्ल द्वादशी तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 21 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान विश्वमा देखिएका जातीय तनाव र आतंकवादका विभिन्न कारकहरूबाट सञ्चालित जटिल द्वन्द्वका कारण शान्ति स्थापनार्थ सैनिकहरूले खतराको सामना गर्नुपरेको बताएका छन्। चौथो शान्ति प्रयास अभ्यासको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले बहुस्तरीय प्रकृतिका द्वन्द्वका विषयमा हामीहरू सचेत हुनुपर्ने बताए। शान्ति स्थापना कार्यहरू जटिल राजनैतिक सैन्य मानवीय प्रयासका रूपमा विकसित भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले शान्ति सैनिकले अझ धेरै बुझ्नुपर्ने र तयारी गर्नुपर्ने अवस्था आएको बताएका हुन्। नेपालले हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा धेरै सेना र प्रहरी खटाउने गरेको र थप 10,000सम्म तालिम प्राप्त सेना परिचालन गर्ने बाचा गरेको तथ्यलाई जोड दिएको प्रति गर्व महसुस भएको प्रधानमन्त्री दाहालले बताएका छन्। प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रियामै रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार गोर्खा पत्रकार समाजका पदाधिकारी सङ्घको भेटमा उनले त्रिवीको उपकुलपति नियुक्ति प्रक्रियामा रहेको जनाउँदै सामाजिक सञ्जालमा आएको विषयमा कुनै सत्यता नरहेको प्रस्ट्याएका हुन्। सामाजिक सञ्जालमा शिक्षा संकायका डिन चित्रबहादुर बुढाथोकीलाई कुलपतिले उपकुलपतिमा नियुक्ति गरेको भन्दै बधाई तथा शुभकामना आदान प्रदान भइरहेको छ। शिक्षा मन्त्री तथा सहकुलपति अशोक कुमार राई संयोजकत्वको सिफारिस समितिले बुढाथोकी सहित पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति केशरजङ बराल र त्रिवी गणित विभागका पूर्व प्रमुख टङ्कनाथ धमलाको नाम सिफारिस गरेको छ। यी तीनमध्ये एकजनालाई कुलपतिले नियुक्ति गर्ने व्यवस्था त्रिवी ऐनमा छ। प्रधानमन्त्री तथा कुलपति दाहालले बराललाई नियुक्ति गर्न चाहे पनि माओवादी केन्द्रका दोस्रो तहका नेताहरूले भने बुढाथोकीलाई नियुक्ति गर्न दबाब दिइरहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। सरकारले श्रीलङ्काको जेलमा रहेका 3 नेपालीलाई आम माफीका लागि अनुरोध गरेको छ। मन्त्री परिषदको सोमबार बसेको मन्त्री परिषदको बैठकले चेकबहादुर थापा, सुद्धबहादुर तामाङ र टेकबहादुर तामाङलाई मानवीय आधारमा आम माफीका लागि त्यहाँका राष्ट्रपतिलाई अनुरोध गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय गरेको हो। तीन नेपालीले गम्भीर अपराध गरेको अभियोगमा आजीवन कारावासको सजाय पाएका थिए। सरकारले उनीहरूले गरेको अपराधबारे थप बताएको छैन। सरकारले चितवन र लुम्बिनी क्षेत्रका सम्भावित पेट्रोलियम खानीका ब्लकलाई ठेकेदार मार्फत अन्वेषण र उत्खनन गराउने भएको छ। 25 माघमा बसेको मन्त्री परिषदको बैठकले 10वटा पेट्रोलियम ब्लक मध्ये 4 नम्बरको लुम्बिनी र 5 नम्बरको चितवन ब्लकमा पेट्रोलियम कार्य ठेकेदार कम्पनीबाट स्वीकृत गराउने निर्णय गरेको हो। तर सोमबार सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक गरेको मन्त्री परिषदको निर्णयमा यसबारे स्पष्ट खुलाइएको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपालको तराई र चुरेको केही भाग समेटिएको क्षेत्रलाई पूर्वबाट पश्चिमसम्म विभाजन गरिएको 10वटा पेट्रोलियम अन्वेषण खण्डमध्ये ठेकेदारहरूबाट पेट्रोलियम अन्वेषण सम्बन्धी कार्य गर्न स्वीकृति दिने निर्णय भएको सार्वजनिक गरिएको छ। निर्णयको विवरणमा कुन कुन खण्डका लागि त्यस्तो अनुमति दिएको भन्ने स्पष्ट छैन। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेका अनुसार अहिले चितवन र लुम्बिनीका दुईवटा ब्लकमा अन्वेषणका लागि मात्रै मन्त्री परिषदबाट अनुमति लिएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धन पूर्ण रूपमा असफल भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले एक वर्षमा केही गर्न नसकेको तथा अब सप्रिन्छु भन्ने निष्कर्ष सुनाएको जिकिर गर्दै ओलीले सरकार सम्पूर्ण रूपमा असफल भएको दावी गरेका हुन्। मङ्गलबारबाट पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले सरकारको एकमात्र एजेन्डा एमालेको विरोध गर्नु रहेको भनी दोहोऱ्याए। सरकारसँग सुशासनको, भ्रष्टाचार र अन्त्यको र आम नेपाली जनताको समस्या समाधान गर्ने कुनै योजना नै नभएको पनि स्पष्ट पारेका छन्। अध्यक्ष ओलीले सरकार असफल भएकै कारण जनतामा आक्रोश थपिँदै गएको तर्क समेत गरे।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा चारवटा कार्ययोजनाहरू प्रस्तुत भएका छन्। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समसामयिक राजनीतिक विषयमा, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको शुद्धिकरण तथा सुदृढीकरणका विषयमा कार्ययोजना प्रस्तुत गरेका छन्। त्यस्तै उपाध्यक्ष विष्णु पौडेलले पार्टी निर्माण र यसका समस्याका विषयमा, महासचिव शङ्कर पोखरेलले सङ्गठनात्मक र उपमहासचिव प्रदीप गेवालीले जनसरोकार र जनदबावका कार्यक्रमको खाकाका विषयमा कार्ययोजना पेश गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जनाए। ती कार्ययोजनामाथि छलफल गर्न केन्द्रीय कमिटी सदस्यलाई 9 समूहमा विभाजन गरिएको छ। पार्टी स्थायी कमिटीको एउटा समूह, 7 प्रदेशका 7 समूह र उपत्यका विशेष समन्वय कमिटी, सम्पर्क समन्वय कमिटी र जनसङ्गठन विभागहरूको अर्को समूह रहेको गौतमले जनाएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनहरूमा एक्लै चुनाव लड्ने प्रस्ताव गरेका छन्। ललितपुरको गोदावरीमा जारी कंग्रेस महासमिति बैठकमा सांगठनिक प्रस्ताव पेश गर्दै उनले कंग्रेसको समर्थक र शुभेच्छुकमा पार्टीप्रतिको भरोसा टुट्न नदिन आवधिक निर्वाचनहरूमा रुख चिन्हमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्ने प्रस्ताव राखेका हुन्। उनले आफ्नै संगठनलाई ऊर्जाशील बनाउँदै नागरिकको मत र विश्वास बढाएर कंग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीका रूपमा पुनर्स्थापित गर्ने पनि आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छन्। यसअघि 2079 सालमा भएको स्थानीय तह प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा धेरै क्षेत्रमा गठबन्धन गर्दा कंग्रेसका समर्थक र शुभेच्छुकले आफ्नो चुनाव चिन्हमा मतदान गर्न नपाएको महामन्त्री थापाले बताएका छन्। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रको राजनैतिक पृष्ठभूमिप्रति चर्को असहमति जनाएका छन्। ललितपुरको गोदावरीमा जारी महासमिति बैठकमा मंगलबार नीति सम्बन्धी प्रतिवेदन पेश गर्दै उनले माओवादीको सशस्त्र विद्रोहलाई औचित्यहीन भनेका छन्। खड्काले आफ्नो प्रतिवेदनमा सहकर्मी दलहरूप्रति कुनै विशेष आग्रह नराख्ने भन्ने पनि लोकतन्त्रमा विश्वास गर्ने शक्तिलाई मात्र मित्र मान्न सकिने सीमा पनि तय गरेका छन्। उपसभापति खड्काले माओवादीको सशस्त्र विद्रोहबारे 5 टिप्पणी समेत गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाल तोक्ने प्रस्ताव महासमिति बैठकमा राखेका छन्। ललितपुरको गोदावरीमा जारी महासमिति बैठकको बन्द सत्रमा महामन्त्री शर्माले मंगलबार समसामयिक राजनीतिक प्रस्ताव पेश गरेका हुन्, जसमा नागरिक पंक्तिमा रहेको असन्तुष्टिलाई कसैले सत्तामा जाने भर्याङ बनाउन खोजेको बताएका छन्। कतिपयले पुरानो सत्ता फर्काउन प्रयोग गर्न खोजेको भन्दै महामन्त्री शर्माले कंग्रेसले व्यवस्थामा परिमार्जनका लागि पहल गर्नुपर्ने बताएका हुन्। यसका लागि व्यक्तिगत बहिर्गमनको पद्धति बसाल्नुपर्ने प्रस्ताव गरेका छन्। प्रदेशको हकमा पनि मुख्यमन्त्री बढीमा 2 पटक, मन्त्री 3 र प्रदेश सांसद 4 पटकभन्दा बढी हुन नपाउने पद्धति अवलम्बन गर्ने महामन्त्री शर्माको प्रस्ताव छ। उनले तिनै तहको उम्मेद्वार चयन गर्दा भूगोलको क्रियाशील सदस्य, पार्टी सदस्य वा शुभेच्छुकहरूको सहभागितामा चयन गर्ने प्राइमरीलाई पाइलट प्रोजेक्टका रूपमा सुरु गर्ने प्रस्ताव गरेका छन्। एउटै घर परिवारमा रहने सदस्य एकै तहमा सांसद हुने गरी उम्मेद्वार बन्दा आलोचना भएको भन्दै महामन्त्री शर्माले विकल्प खोज्नुपर्ने बताएका हुन्। नेपाली कंग्रेसले आर्थिक वर्ष 2078-79 को तुलनामा 2079-80 मा आम्दानी घटेको जनाएको छ। केन्द्रीय लेखा समितिका संयोजक श्यामकुमार घिमिरेद्वारा महासमिति बैठकमा प्रस्तुत लेखा परीक्षण प्रतिवेदनमा कंग्रेसको आम्दानी मात्र घटेको छैन, खर्च बढ्दा मौजात रकम घट्दै जाँदा कंग्रेस घाटामा गएको हो। आर्थिक वर्ष 2078-79 मा सदस्यता लेभी र नवीकरणसहित विभिन्न शीर्षकबाट 14,89,94,087 रुपियाँ आम्दानी भएको उल्लेख गरेको छ। तर आर्थिक वर्ष 79-80 मा 3,64,76,297 रुपियाँ मात्र रहेको उल्लेख छ। नेपाली कंग्रेसको महासमिति बैठकको तेस्रो दिन बुधबारदेखि समूहगत रूपमा छलफल हुने भएको छ। बैठकमा मंगलबार पेश भएका प्रतिवेदनमाथि छलफलका लागि महासमिति प्रतिनिधिहरूलाई प्रदेशगत रूपमा समूहमा विभाजन गरिएको छ। ललितपुर गोदावरीको सनराइज सम्मेलन केन्द्रमा 4 समूहका लागि छुट्टा छुट्टै छलफल कक्ष बनाइएको छ। गोदावरी हलमा कोशी र सुदूरपश्चिम प्रदेशका महासमिति सदस्यहरूले प्रतिवेदनमाथि बहस गर्नेछन्। बिसङ्खु नारायण हलमा मधेस र कर्णाली, फुलचोकी हलमा बागमती र गण्डकीका प्रतिनिधिहरूले छलफल गर्नेछन्। केन्जो सोम हल लुम्बिनी प्रदेशका साथै शुभेच्छुक संस्था र जनसम्पर्क समितिहरूको लागि छुट्याइएको छ। केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारी र केन्द्रीय सदस्यहरू सम्बन्धित प्रदेशको छलफलमा सहभागी हुनेछन्। सोमबारबाट सुरु भएको महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले साङ्गठनिक, अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक, प्रवक्ता डाक्टर प्रकाश शरण महतको मुलुकको आर्थिक अवस्था सम्बन्धी प्रतिवेदन पेश भएका थिए। चितवनको सौराहामा मंगलबारदेखि संघीय संसद र प्रदेशसभा तथा सचिवालयबीच अन्तर्व्यवस्थापिका अनुभव आदान प्रदान कार्यक्रम सुरु भएको छ। 2 दिनसम्म चल्ने कार्यक्रमको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संयुक्त रूपमा उद्घाटन गरेका थिए। कार्यक्रमको उद्घाटन सभालाई सम्बोधन गर्दै सभामुख घिमिरेले नयाँ संविधान जारी भएपछि दोस्रो कार्यकालका लागि निर्वाचित भएका सभाहरूले अनुभवको आदान प्रदान भन्न नमिल्ने बताएका हुन्। उनले अनुभव आदान प्रदान कार्यक्रमलाई अझै प्रभावकारी र व्यवस्थित बनाउनु पर्नेमा जोड दिए। विगतमा भएका सातवटै कार्यक्रम सिकाइ र अभ्यासका हिसाबले महत्त्वपूर्ण रहेको उनको भनाइ छ। राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाले असल अभ्यासको अनुसरण गर्ने, समस्याको पहिचान तथा कार्यान्वयन गर्न कार्यक्रम फलदायी हुने विश्वास गरेका थिए। कार्यक्रमको दोस्रो दिन बुधबार सभा सञ्चालन तथा सङ्घ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध सम्बन्धित अनुभव आदान प्रदान कार्यक्रम तय गरिएको छ। बुधबार नै छलफलको निष्कर्ष घोषणा गर्ने कार्यक्रम तय भएको छ। सर्वोच्च अदालतले अति विशिष्ट व्यक्ति भिभिआइपीको सवारीका नाममा सडक बन्द गराउन नपाउने गरी परमादेशको आदेश जारी गरिदिएको छ। न्यायाधीशहरू मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार परमादेशको आदेश जारी गरेको हो। अधिवक्ता ज्ञानेश्वर कोइरालाले भिभिआइपीको सवारीको नाममा सर्वसाधारण व्यक्तिलाई दुःख दिएको भन्दै 2074 माघ 19 मा रिट निवेदन दर्ता गरेका थिए। रिट निवेदकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, नेपाल प्रहरीलाई विपक्षी बनाइएको थियो। सर्वोच्च अदालतले 2074 माघ 23 मा कारण देखाउ आदेश जारी गरेको थियो। न्यायाधीश तेजबहादुर केसीको इजलासले 15 दिनभित्र विपक्षीहरूलाई लिखित जवाब पेश गर्न आदेश गरेको थियो, तर नेपाल प्रहरीले लिखित जवाब नै नदिएको रिट निवेदक कोइरालाले बताएका छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले चालु आर्थिक वर्ष 2080-81 का लागि तोकिएको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा लापरवाही गरेको र जिम्मेवारपूर्ण तरिकाले तोकिएको काम सम्पादन नगरेको ऊर्जा तथा जलस्रोत मन्त्रालयले जनाएको छ। आफैले कार्यान्वयन गर्छु भनेर वार्षिक कार्यक्रम र बजेटमा समावेश गरेका अधिकांश योजना कार्यान्वयनमा जान नसकेको भन्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले मंगलबार किन त्यसो भएको हो स्पष्ट विवरण पेश गर्न कार्यकारी निर्देशक नवराज ढकाललाई निर्देशन दिएका छन्। गण्डकी प्रदेशसभाको हिउँदे अधिवेशन 16 फागुनमा आह्वान भएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले मन्त्री परिषदको बैठकको सिफारिसमा 16 फागुनको दिउँसो 2 बजे बस्ने गरी प्रदेशसभाको अधिवेशन आह्वान गरेका हुन्। गण्डकी प्रदेशको हिउँदे अधिवेशन आह्वान भए पनि प्रदेशसभामा पर्याप्त बिजनेस भन्ने छैन। हाल बिउ बिजन सम्बन्धी र आम सञ्चार विधेयक मात्र प्रदेशसभामा विचाराधीन रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले कार्यकक्ष सार्ने तयारी गरेका छन्। 5 जना मुख्यमन्त्रीले प्रयोग गरेको कार्यकक्ष साँघुरो भएको भन्दै मुख्यमन्त्री कार्कीले कार्यकक्ष सार्ने तयारी गरेका हुन्। मुख्यमन्त्रीको इच्छाअनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको दोस्रो तलामा कार्यकक्ष निर्माण धमाधम भइरहेको छ। मुख्यमन्त्री कार्यालयको सभाकक्ष अगाडिको भागलाई मुख्यमन्त्रीको कार्यकक्ष बनाउन लागि हो। सभाकक्षलाई मुख्यमन्त्रीको भेटघाट कक्षको रूपमा प्रयोग गर्ने तयारी छ। सहरी विकास तथा भवन निर्माण कार्यालयले तयार पारेको डिजाइन अनुसार संरचना निर्माणका लागि 9,48,000 रुपियाँ ठेक्का लगाइएको छ। वाफ वुमेन्स च्याम्पियनसिपमा नेपाल र सिरिया बीचको खेलमा नेपालको गलत राष्ट्रिय झण्डाको प्रयोग भएको छ। खेल सुरु हुनु अघि दुवै देशको झण्डा मैदानमा देखाइन्छ। सो क्रममा आयोजक साउदी अरबको फुटबल सङ्घले चार कुने सेतो कपडामा नेपालको राष्ट्रिय झण्डालाई प्रयोग गरेको छ। देशको राष्ट्रिय झण्डा तथा राष्ट्रिय गान ठिक भए नभएको टिम व्यवस्थापनले हेर्नुपर्ने भए पनि अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट गएका व्यवस्थापकले ध्यान नदिँदा गलत झण्डा प्रयोग भएको हो। पहिलोपटक वाफ वुमेन्स च्याम्पियनसिपमा खेल्न गएको नेपालले सिरियासँग खेल्दैछ। नेपालले सन् 2024 को आइसिसी विश्वकप लिग 2 अन्तर्गत आफ्नो तेस्रो खेलमा बुधबार नामिबियासँग खेल्दैछ। खेल बिहान 9:30 मा त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। नेपाल यसअघि 3 फागुनमा भएको पहिलो खेलमा नामिबियासँग 4 विकेट स्तब्ध बनेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।